संविधान जारी नभइरहेको अवस्थामा नेपालमा त्यो बेला किरात राई पत्रकार सङ्घले पहिलोपल्ट अभियान सञ्चालन गरेको थियो सुनसरीमा, जो चाहिँ पत्रकार महासङ्घले पनि गर्न सकेको थिएन, अरू सङ्घ संस्थाहरूले पनि गर्न सकेको थिएन, नागरिक समाजहरूले पनि थिएन।
जस्तो मलाई लाग्छ। हिजोको दिनमा हामीले जुन बाटो हिँड्यौँ, हिजो हामीले फुटेको पाइतालाहरूले एउटा गोरेटो बाटो हिँड्यौँ होला, त्यो नै हामीले हिँडेको पहिलो बाटो नै त्यो गोरेटो बाटो नै मूल बाटो हो भन्ने।
मातृभाषालाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ संसारमा मातृभाषाको पहुँच भनेर भन्नुभएको छ। र जसले चाहिँ होइन यहाँ सबैले चाहिँ नेताहरूलाई चाहिँ भोट दिएर केन्द्रमा पुऱ्याउनु भएको छ। माफी चाहन्छु, यहाँ मैले राजनीति गफ गरेर भनेर नभन्नु होला, किनभने भन्ने स्थान नै यही हो, त्यही भएर मैले भन्नुपर्छ होइन। त्यही भएको हुनाले चाहिँ किनभने उहाँले नेतृत्वमा पुग्नुभयो उहाँहरू नेताजीहरू, र यो क्षेत्रको इतिहासै बिर्सिनु भयो उहाँहरूले।
प्रदेश नम्बर 1 मा चाहिँ मैथिली र याक्थुङ भाषा सिफारिस गरिराख्दाखेरि 6-7 लाख जनसङ्ख्या भएको एउटा समुदायको एउटा भाषा नपर्नु चाहिँ आफैमा दुःखद जस्तो लाग्छ। त्यसैले प्रदेश नम्बर 1 को कामकाजी भाषामा चाहिँ तत्काल बान्तावा चाम्लिङ हुन्छ कि कुन हुन्छ, कोयो भाषा हुन्छ कि थुलुङ हुन्छ, एउटा चाहिँ इन्टर हुनु पर्यो भन्ने मेरो धारणा हो। अनि
पहिचानको विषयमा किरात राई पत्रकारको धारणा के भन्ने विषय होला, त्यसमा पनि छोटो विचार मेरो। जतिखेर जल्दो बल्दो प्रदेशको विषयमा नामाकरणको विषयमा पहिचानको कुरा उठिराखेको थियो, त्यतिखेर तत्कालीन कार्य समितिमा म केन्द्रीय सदस्य थिएँ यायो आफैमा, र यतातिर
उहाँ चाहिँ अलिकति टाढो हिँड्न गाह्रो भएको हुनाले उहाँको प्रतिनिधि गोपाल दाहाल ज्यूले उहाँ समक्ष पुर्याइदिनु हुने छ।
हस्तान्तरण गरौँ, खाम पनि दिउँ।
सकिनु आँटेको हुन्छ नि, उखालेर फालिदिनु।
होइन, त्यो त हातले यसरी मार्दा मुखले चाहिँ हुँदैन, मुखले चाहिँ हुँदैन के।
सभा अध्यक्ष बस्नु भाइलाई
अध्यक्षज्यू आउनुहोस् यता प्लिज। होइन, अध्यक्ष अनि अरू अरू
त्यति त खानुपर्छ, आज त केही हुँदैन, आज त्यति खानै पर्छ। म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। किरात राई पत्रकार सङ्घ एउटा निश्चित उद्देश्यको साथ स्थापना भएको थियो नेपालमा, तर सुनसरीमा यसको अलिक फरक काम छ, धेरै भएको छ। पछिल्लो समय त्यो देखिरहेको छैनौँ हामीले। जति बेला सुनसरीको पत्रकारिताको नेतृत्व गरेको थियो, संविधान जारी नभइरहेको अवस्थामा नेपालमा त्यो बेला किरात राई पत्रकार सङ्घले पहिलोपल्ट अभियान सञ्चालन गरेको थियो सुनसरीमा, जो चाहिँ पत्रकार महासङ्घले पनि गर्न सकेको थिएन, अरू सङ्घ संस्थाहरूले पनि गर्न सकेको थिएन, नागरिक समाजहरूले पनि थिएन। संविधान खोइ भन्ने अभियान सुरुवात गरेको थियो, निकै प्रभावकारी भएको थियो। त्यसको देश विदेशमा राम्रै चर्चा भएको थियो र यसको धरानमा धेरै इतिहास छ। पत्रकारिता क्षेत्रको हिसाबले कुरा गर्ने हो भने सुनसरीको पत्रकारिताको विकासका लागि, प्रवर्धनका लागि, प्रचारका लागि किरात राई पत्रकार सङ्घले जुन बेला जिल्लामा स्थापना भयो निकै ठुलो योगदान पुर्याएको छ र यो योगदान अझै पनि कायम होस् र जसरी पछिल्लो समय त्यो योगदान जुन काम गरेर आएको थियो त्यो खालको अलिक कमी भएको कि भन्ने कता कता भान हुन थालेको छ। आगामी दिनहरूमा अन्य स्थापना दिवस मनाउँदै गर्दा हामीले त्यो पनि जति बेला जुन बेला चाहिँ देशलाई सङ्कट परेको बेला, देशमा संविधान जारी नभएको बेला, पत्रकारिता क्षेत्र अप्ठ्यारो परेको बेला जुन खालको नेतृत्वदायी भूमिका खेलेको थियो, आगामी दिनमा पनि यो संस्थाले त्यो भूमिका खेलोस् भन्ने कामना पनि गर्न चाहन्छु। सँगै आज पुरस्कृत हुनुहुने जो जो हुँदै हुनुहुन्छ उहाँहरूलाई पनि म बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी दिनमा सङ्घले चाहिँ आफ्नो भाषा संस्कृति सँगसँगै पत्रकारिता क्षेत्रमा पनि भएका अप्ठ्याराहरू, आउने समस्याहरूका विषयमा पनि नेतृत्वदायी भूमिका खेल्न सकोस् भन्ने शुभकामना व्यक्त गर्दै आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।
सुनसरीमा किरात राई पत्रकार सङ्घ 2064 साल हो जस्तो मलाई लाग्छ, ठ्याक्कै त्यो हेर्नुपर्छ, मैले पनि धेरै समय भयो। हामीले चाहिँ नै स्थापना गरेका थियौँ। केन्द्रमा स्थापना भइसकेको थियो र त्यहाँ त्यतिखेर चाहिँ नै हाम्रो कान्तिपुर राष्ट्रिय दैनिकमा अहिले पनि कार्यरत हुनुहुन्छ गणेश बाम्बुले राई। गणेश बाम्बुले राईको नेतृत्वमा केन्द्रमा स्थापना भइसकेपछि उहाँले यता सम्पर्क गर्ने क्रममा चाहिँ हाम्रो कुराकानी भयो र कुराकानी भएपछि चाहिँ नै सुनसरीमा के गर्न सकिन्छ त किरात राई पत्रकार सङ्घ स्थापनाको सन्दर्भमा भन्ने कुरा हुँदाखेरि चाहिँ मैले सुनसरीमा रहनुभएका सम्पूर्ण अग्रज।
समकालीन र सबै साथीहरूसँग सरसल्लाह गरेर चाहिँ नि ल यो चाहिँ आवश्यक छ, यो गर्नुपर्छ भन्ने खालको भयो। र 2064 सालमा हामीले चाहिँ नि त्यतिखेर विजयपुर एफएम भर्खर स्थापना भएको थियो किराँत यायोखाको माथिल्लो तलामा। त्यतिखेर चाहिँ नि हामीले एउटा मिटिङ गरेर सुनसरीको तदर्थ समिति गठन गरेका थियौँ र त्यतिखेरका धेरै साथीहरू अहिले पनि हुनुहुन्छ। मैले अहिले मिस गरिरहने भनेको चाहिँ नि प्रतिमा विवश राई एकजना हुनुहुन्छ। प्रतिमा विवश राई उहाँ काठमाडौँतिर हुनुहुन्छ होला सायद, हाम्रो धेरै समय भयो हाम्रो सम्पर्क भएको छैन। र त्यतिखेरको तदर्थ समितिमा हुनुभएको कृष्ण राई उहाँ चाहिँ धरानमै अहिले बुङछतको चाहिँ नि अभियानमा लागिराख्नु भएको छ। दोर्पध्वज राईहरू त्यतिखेर हामी मिटिङमा बसेका थियौँ। लगायतको चाहिँ नि एउटा सबैको सहभागितामा एउटा तदर्थ समिति बनेर चाहिँ नि यहाँ अहिले आउँदै गर्दाखेरि किराँत पत्रकार सङ्घ सुनसरी चाहिँ नि यो स्थितिमा आइपुगेको छ र हामीले अहिले चाहिँ नि यसको 17औं स्थापना दिवस मनाइरहेका छौँ। र हामीले बिचमा धेरै नै मूलधारको गतिविधिहरू गऱ्यौँ भन्ने लाग्छ। जुन कुराहरू चाहिँ सन्तोषजीले पनि अघि प्लेब्याक जस्तो गर्नुभयो। भीमज्वाला राईले मैले अहिले सम्झिन्छु, भीमज्वाला राई जहाँ हुनुभए पनि उहाँको समन्वयमा हामीले धेरै गतिविधिहरू अगाडि बढेर लिएर गयौँ। अनि चाहिँ हाम्रो विकासजी यहाँ हुनुहुन्छ, हाम्रो महासङ्घ अध्यक्षज्यू जनक ऋषि राई हुनुहुन्छ, लगायतको सबैको सहभागितामा चाहिँ हामीले किराँत पत्रकार सङ्घको एउटा गतिविधि, विभिन्न गतिविधिहरूलाई अगाडि लिएर जाँदाखेरि अहिले हामी चाहिँ अलिकति अग्रज जस्तो भयौँ कि क्या हो, हामी अलिकति नभेटिने नछोइने जस्तो स्थितिमा पुग्यौँ। र अहिले चाहिँ नि हाम्रो बसन्त र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, उहाँहरूले चाहिँ नि सन्जु बहिनी लगायतले चाहिँ नि अहिले हाँकिराख्नु भएको छ। यहाँहरू सबैलाई चाहिँ नि म चाहिँ नि यो 17औं स्थापना दिवसको सन्दर्भमा हार्दिक शुभकामना।
हामीले 14 गते विविध कारणले मनाउन सकेनौँ, त्यसको बावजुद पनि आज 17 गते मनाइरहेका छौँ। यो किराँत राई पत्रकार सङ्घ चाहिँ विशेष गरी राई पत्रकारहरूलाई एकत्रित गर्ने र अहिले मूल बाटो जो भनिएको छ, मूलधारको पत्रकारिता जो भनिएको छ, त्यो मूलधारको पत्रकारिता चाहिँ यो हो है भनेर चाहिँ देखाउने, अथवा हामी यहाँ त्यो मातृभाषामा संसारमा मातृभाषाको पहुँच भनेको छ, हामीले जे बोलिरहेका छौँ, हामीले जे गरिरहेका छौँ त्यो चाहिँ मूल बाटो हो भन्ने कुरा चाहिँ यसले त्यतातिर मार्गदर्शन गरिरहेको छ जस्तो मलाई लाग्छ। हिजोको दिनमा हामीले जुन बाटो हिँड्यौँ, हिजो हामीले फुटेको पाइतालाहरूले एउटा गोरेटो बाटो हिँड्यौँ होला, त्यो नै हामीले हिँडेको पहिलो बाटो नै त्यो गोरेटो बाटो नै मूल बाटो हो भन्ने कुरासँग किराँत राई पत्रकार सङ्घले त्यो दर्शनसँग सामिप्यता राख्छ होला। र अर्को भन्नुपर्ने कुरा चाहिँ के हो भने किराँत राई पत्रकार सङ्घको स्थापना पछि नै राई पत्रकारहरू अलिक बढी सङ्गठित भएको र नेपाल पत्रकार महासङ्घ छाता सङ्गठन जो त्यहाँ पनि हामीले हस्तक्षेप गर्न सकेको चाहिँ स्पष्ट छ। यदि किराँत राई पत्रकार सङ्घ नभएको भए नेपाल पत्रकार महासङ्घ सुनसरीमा राईको प्रतिनिधि भएर एउटा राईले चाहिँ त्यहाँ नेतृत्व गर्न सक्ने थिएन होला पक्कै पनि। नेपाल पत्रकार महासङ्घको करिब करिब सुनसरीको करिब करिब 40-45 वर्षको इतिहास छ। त्यो 40 करिब करिब 50 वर्षको इतिहास छ। त्यो 50 वर्षको इतिहासमा किराँत राई पत्रकार सङ्घको स्थापनापछि नै पहिलोपटक राई अध्यक्ष म हुन पाएँ। यो किराँत राई पत्रकार सङ्घ भएको कारणले यो सम्भव भएको। सुनसरीलाई विशेष गरी धरानमा आदिवासी जनजातिहरूको अलिक बाहुल्यता छ र सुनसरीमा राम्रो पत्रकार क्षेत्रमा राम्रो ढङ्गले लागेका वा अब्बल पत्रकारहरू चाहिँ धरानमा छ अथवा नेतृत्व सुनसरीको पत्रकारिताको नेतृत्व धरानले गर्छ भनेर भनिरहेको सन्दर्भमा किराँत राई पत्रकार सङ्घको स्थापनाले छाता सङ्गठनको नेतृत्व तहसम्म पुर्याउन सफल भएछ। यो अत्यन्तै खुसीको कुरा हो। अहिले महासङ्घमा म लगायत हामी 5जना किराँत राई पत्रकार सङ्घसँग निकट सम्बन्ध राख्ने अथवा किराँत राई पत्रकार सङ्घ सम्बन्ध रहेका हामी 5जना, सुक्रान्तजी यहीँ हुनुहुन्छ, अरू चाहिँ हाम्रो देविकाजी आज सम्मानित हुँदै हुनुहुन्छ होला, उहाँ पनि हुनुहुन्छ, पारसजी हुनुहुन्छ, लगायत हामी 4-5जना छौँ अहिले किराँत राई पत्रकार सङ्घ किराँत राई पत्रकारहरूबाट प्रतिनिधित्व महासङ्घ प्रतिनिधित्व गरेर जाने।
एक तरिकाले किरात राई पत्रकार सङ्घले हस्तक्षेप गरिरहेको छ। यो हस्तक्षेप निरन्तर हुन जरुरी छ कि चाहिँ सकेसम्म हामीले हाम्रा समुदायहरूलाई नेतृत्व तहमा पुर्याउने, नसके आफ्ना निकटका शक्तिहरूलाई त्यहाँ पुर्याउने र त्यति पनि भएन भने आफ्नो आवाज बोक्ने साथीहरूलाई त्यहाँसम्म पुर्याउनुपर्छ भन्नेमा किरात राई पत्रकारले जुन ढङ्गले जोडबल गरिरहेको छ यो सराहनीय छ। म यसको प्रशंसा गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
र हाम्रा जुझारु हाम्रो पत्रकार भाइ हुनुहुन्थ्यो सञ्जीव भाइ, उहाँ चाहिँ होइन प्याङ्क्रियासको चाहिँ क्यान्सर भएको हुनाले उहाँको चाहिँ भर्खरै होइन दिवङ्गत हुनुभयो। भाइको मृत आत्माको चिर शान्तिको पनि कामना गर्दछु। र यो राई पत्रकार सङ्घले चाहिँ होइन सुनसरीमा चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेल्दै आउनुभएको छ। र विगतका कुरा गर्नुपर्दा नमिठो लाग्ला, जुन दुई धारमा भएको थियो राई पत्रकार सङ्घ, एकचोटि सुनसरी होइन किरात राई पत्रकार सुनसरी दुई धारमा भएको थियो, तर त्यो दुई धारलाई चाहिँ अहिले एक भएर जानुभएको छ। आगामी दिनहरूमा पनि यसरी नै एक भएर नै अगाडि बढ्नुहोला, किनभने एक नभइकन, सकारात्मक सोच नभइकन चाहिँ कुनै पनि कामहरू चाहिँ सक्सेस हुँदैन, सफल हुँदैन। त्यही भएको हुनाले होइन यहाँ भन्नुभएको छ सञ्चारमा मातृभाषाको पहुँच भनेर, एक नभइकन यो पनि पुरा हुँदैन होइन। नारा नै एकदमै सार्थक, नाराले नै सार्थकता यहाँ तुल्याएको छ। त्यही भएको हुनाले र पत्रकार किरात राई पत्रकार सुनसरीले पनि पत्रकारिता क्षेत्रमा चाहिँ भएको विकृति विसङ्गतिलाई पनि उजागर गर्ने महत्त्वपूर्ण भूमिका खेलोस् पनि भन्न चाहन्छु। किनभने पत्रकारिता क्षेत्रमा पनि अहिले होइन एकदमै नराम्रो विकृति विसङ्गति पनि भइरहेको छ। र अर्को कुरा भन्नुपर्दाखेरि नेतृत्व तहमा रहनुभएका अर्थात् दलको नेतृत्व गरेर देश हाँक्ने नेताजीहरूलाई पनि किरात राई पत्रकार सुनसरीले पनि महत्त्वपूर्ण भूमिका खेलोस्, त्यसमा लबी गर्ने भूमिका खेलोस् भन्न पनि चाहन्छु। किनभने यहाँनिर हजुरले पनि भन्नुभएको छ होइन मातृभाषालाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ सञ्चारमा मातृभाषाको पहुँच भनेर भन्नुभएको छ। र जसले चाहिँ होइन यहाँ सबैले चाहिँ नेताहरूलाई चाहिँ भोट दिएर केन्द्रमा पुऱ्याउनु भएको छ। माफी चाहन्छु, यहाँ मैले राजनीति गफ गरेर भनेर नभन्नु होला, किनभने भन्ने स्थान नै यही हो, त्यही भएर मैले भन्नुपर्छ होइन। त्यही भएको हुनाले चाहिँ किनभने उहाँले नेतृत्वमा पुग्नुभयो उहाँहरू नेताजीहरू, र यो क्षेत्रको इतिहासै बिर्सिनु भयो उहाँहरूले। प्रदेश नम्बर 1 को नाम नै उहाँहरूले कोशी प्रदेश राख्नुभएको छ र जो जसले नेतृत्व गरिराख्नु भएको छ र यहाँ डायसमा पनि आसीन गरिराख्नु भएको छ, उहाँहरूको नेतृत्वहरू पनि त नेतृत्व तहमा हुनुहुन्छ नि त। अनि त्यही भएको हुनाले आफ्नो अस्तित्व जोगाउनको लागि होइन सबैले एक अर्काको अस्तित्वलाई चाहिँ आत्मसात गर्नुपर्छ, सम्मान गर्नुपर्छ, सकारात्मक सोचले अगाडि बढाउनुपर्छ। त्यही भएको हुनाले किनभने हामी सयौँ थुङ्गा फुलका माला एउटै माला नेपाली भन्ने जस्तै एउटै मालामा उनेका विभिन्न जात जाति भाषा भाषी होइन सांस्कृतिक सम्प्रदायहरू एक भएका छौँ। त्यही भएको हुनाले त एकले अर्कालाई सम्मान गर्यो भने त हामी अघि बढ्छौँ, सकारात्मक सोचले देश बन्ने हो, नत्र भनेदेखि त श्रीलङ्का र बङ्गलादेश हुन केही पनि बेर हुँदैन। एकले अर्कालाई खिसीटिउरी गर्ने होइन लात हान्ने काम गर्नु हुँदैन। त्यही भएको हुनाले नेतृत्व तहको नेताज्यूहरूमा पनि त्यो चाहिँ सोचको विकास हुनुपर्छ भन्न चाहन्छु। किनभने एउटा सानो सङ्गठनबाट पनि होइन जातीयबाट पनि पत्रकार महासङ्घ सरी यो किरात राई सुनसरी पत्रकारले चाहिँ जुन भूमिका यो खेल्नुभएको छ उहाँहरूले नेतृत्वदायी भूमिका खेल्दै जानुहोला। त्यसै गरी हाम्रो पत्रकार महासङ्घ सुनसरीले पनि नेतृत्व गरिराख्नुभएको छ। किरात पत्रकार महासङ्घ सुनसरीलाई पनि हजुरले झसझसाउनु होला किरात राई पत्रकार सुनसरीले, किनभने केन्द्रीय तहमा चाहिँ राजीनामा दिँदै पत्रकार महासङ्घ सुनसरीका नेतृत्ववर्गहरू चाहिँ राजीनामा दिँदै भाग्दै हुनुहुन्छ के। त्यही भएको हुनाले त्यो क्षेत्रमा चाहिँ गएर चाहिँ म विशाल भाइलाई पनि भन्छु, किनभने तपाईँ पनि उहाँ केन्द्रमा हुनुहुन्छ राई पत्रकारको, त्यो चाहिँ तपाईँले चाहिँ त्यहाँ होइन गएर चाहिँ त्यो कुराहरू पनि राख्नु होला। किनभनेदेखि पत्रकार भनेको यस्तो हो सूचना संवाहक हो, किनभनेदेखि नेताहरू सबैको चाहिँ होइन सबै नेतृत्वदायी भूमिका खेल्ने पत्रकारले चाहिँ सबैलाई जोड्ने काम गर्छ, तोड्ने काम होइन, सकारात्मक रूपमा भएर जोड्नुपर्छ होइन, नकारात्मक भएर होइन। नकारात्मक कुराहरूलाई चाहिँ सबै पानीमै बगाइदिनुपर्छ पनि भन्न चाहन्छु होइन। त्यही भएर देश बनाउनको लागि एकले अर्कालाई हातेमालो गर्दै अगाडि बढ्नुपर्छ पनि भन्न चाहन्छु। र आफ्नो ठाउँको नेताहरूलाई चाहिँ, आफ्नो पकडको नेताहरूलाई चाहिँ त्यो दिमागबाट चाहिँ नकारात्मक सोच चाहिँ हटाइदिनु भन्न चाहन्छु। किनभने यहाँनिर होइन किरात प्रदेश भनेर चाहिँ जोडेको थियो, म पत्रकार भए पनि म त्यो कुरा पनि राख्न चाहन्छु। किनभने त्यहाँ त्यत्रो 12 वर्ष जनयुद्ध गरेको भूमिगत माओवादीलाई त बाहिर निकाल्ने काम त पत्रकार जगतले गरेको हो नि त। त्यो बेलामा पत्रकार महासङ्घ सुनसरीले पनि गरेको हो। त्यो बेलामा नेताहरू त दुलोभित्र छिरेको थियो त, राजावादी राजाहरूले त त्यतिखेर टार्गेटमा परेको, मिडियाहरू सबै होइन धराशायी भएको। त्यही भएर पत्रकार महासङ्घ सुनसरीले चाहिँ नेतृत्वदायी भूमिका खेलेर पनि अगाडि बढेको थियो नि त त्यो बेला। अहिले केन्द्रको पत्रकार महासङ्घ त अहिले त भागराभाग भइरहेको छ। यस्तो देश बनाउने बेलामा चाहिँ किन भागराभाग? नेताहरूलाई चाहिँ सबैले चाहिँ होइन एक भएर चाहिँ होइन होस्टेमा होस्टे गरेर हातमालो गर्नुपर्ने बेलामा पत्रकार महासङ्घ नै गायब हुन्छ त। यो भनेको त सञ्चार क्षेत्रले त प्रभावकारी भूमिका खेल्नुपर्ने हो नि त। तर सजेसन दिने बेलामा नीति निर्माण तहमा होइन अहिलेको बेलामा तर महासङ्घ नै यसरी अल्मलिदिने हो भनेदेखि त यो देश त कहाँ पुग्छ? त्यही दुःख लाग्छ मलाई है। त्यतातिर पनि होइन किरात राई पत्रकार सङ्घ सुनसरीले पनि नेतृत्वदायी भूमिका खेलोस् भन्न चाहन्छु। र आजको प्रमुख अतिथि हाम्रो होइन विशाल भाइ हुनुहुन्छ। विशाल हुनुपर्छ, खिसी टिउरी गरेर होइन, होइन हेला होचो गरेर होइन, सब एक भएर जानुपर्छ, त्यही भन्न चाहन्छु।
र यसै गरी नेपाल पत्रकार महासङ्घ युकेको यो तिनवटा सङ्गठनको तर्फबाट प्रतिनिधित्व गरिराखेको हुनाले मेरो तिनवटा मात्र सुझाव भन्दा पनि धारणा छ। अलिक बढी हाम्रो मनिता दिदीले कभर गर्नुभयो। अब जस्तो मलाई कवि भने होइन, मैले अधिकांश मलाई लाग्छ यो 22-23 वर्ष कुन भाषामा लेखिए भन्ने कुरा आउँछ क्या। मूलधारको लगभग मलाई लाग्छ हामीले यो देशको सिमाना मात्र होइन, देशको सिमाना बाहिर पनि हामीले लगभग हाम्रो ताकत देखाइसकेका छौँ। तर अन्तिममा हाम्रो घरको कुरामा यो सुतलुङ तिन चुलाको कुरामा आउँदो रहेछ क्या। जसरी हाम्रो मुरुम सितलाङको कुरा आउँछ नि, योगदानको हिसाबले मातृभाषामा चाहिँ कति गरिरहेको छौँ। यहाँ हाम्रो श्री सिसा दाई हुनुहुन्छ लगायत, म त अब सम्मान गर्छु। हाम्रो गणेश दाई आफै चाहिँ वाम्बुले राई भाषाको सबैभन्दा ठुलो क्याम्पेनर लाग्छ मलाई। दैनिक रूपमा उहाँले केही न केही एउटा स्ट्याटस लेखिराख्नुहुन्छ मातृभाषाको विषयमा। मलाई लाग्छ किरात राई पत्रकार सङ्घ चाहिँ एउटा जातीय पत्रकार सङ्घ भएको हुनाले त्यो पहिचानको सबैभन्दा न्युक्लियर तत्त्व चाहिँ म भाषा भन्छु, त्यो उप केन्द्रित हुन आग्रह गर्छु। प्रदेश नम्बर 1 मा चाहिँ मैथिली र याक्थुङ भाषा सिफारिस गरिराख्दाखेरि 6-7 लाख जनसङ्ख्या भएको एउटा समुदायको एउटा भाषा नपुग्नु चाहिँ आफैमा दुःखद जस्तो लाग्छ। त्यसैले प्रदेश नम्बर 1 को कामकाजी भाषामा चाहिँ तत्काल बान्तावा चाम्लिङ हुन्छ कि कुन हुन्छ, कोयो भाषा हुन्छ कि थुलुङ हुन्छ, एउटा चाहिँ इन्टर हुनु पर्यो भन्ने मेरो धारणा हो। अनि मात्र बच्यो सबै संस्कृतिहरू बच्यो भन्ने हो। यसै गरी कक्षा 12 मा अहिले पनि तपाईँको नगरपालिकाको मेयर र गाउँपालिकाको अध्यक्षले चाह्यो भने 24 घन्टाभित्र निर्णय गर्न सक्छ। त्यसैले माझ किराँतदेखि लिएर तपाईँको यो जो हाम्रो यो जति पनि क्षेत्रमा छ मातृभाषालाई माध्यम भाषा बनाएर पनि त्यो शिक्षा ग्रहण गर्ने हिसाबमा पनि यहाँहरूको कलम चलोस्, यहाँको यो क्यामेराहरू तेर्सियोस्, युट्युबको होइन पत्रकारिताको एउटा रूपमा चाहिँ रूपान्तरण होस् भन्ने म कामना गर्न चाहन्छु। र अन्तिममा प्रदेश 1 मा यत्रो आन्दोलन चल्यो होइन, करिब हामी 1.5 वर्षदेखि मैले त प्रत्यक्ष हेरिरहेको पनि रहेको छु, आफै पनि सहभागी भएको हुनाले अहिले कहाँ पुग्यो त्यो मुद्दा होइन, मलाई लाग्छ 12 महिनादेखि ठप्प छ। विराटनगरको केन्द्रित आन्दोलन सबै विथड्र भएको छ। त्यो विषयमा सबैभन्दा सरोकार राख्ने एउटा सङ्गठन हो। र म एउटा सन्देश पनि दिन चाहन्छु, बेलायतमा करिब 3-4 वर्षपछि किरात राई यायोखाको दुईवटा समूह मिलेको छ। त्यसै गरी यहाँ किरात राई पत्रकार सङ्घ पनि मिलेछ। एउटा भनाइ छ त चिया उखान, एक्लै तपाईँको छोटो दूरी हिँड्नु छ भने चाहिँ एक्लै जानु पऱ्यो क्या, लामो दूरी छ भने सँगै जानु पऱ्यो। त्यसैले किरात राई यायोखा जो मातृ सङ्गठन हो, यहाँले पनि कृपया हातेमालो गरिदिनु होला। अब म चाहिँ मलाई लाग्छ हाम्रो यो याक्थुङ भन्दा पनि अलिक बढी चाहिँ यो भगिनी सङ्गठनहरूको चाहिँ सम्बन्ध छ भन्ने लाग्छ, किनकि विद्यार्थी तपाईँको महिलाहरूको सङ्गठन, पत्रकारहरूको सङ्गठन चाहिँ अलिक नजिक बस्छ जस्तो लाग्छ मलाई। र मैले राई सङ्गठनहरू पनि नजिकबाट हेरेको हुनाले करिब 2.5 दशकभन्दा बढी चाहिँ मैले नजिकसँग काम गरेको हुनाले त्यो सामर्थ्य राख्छ। कुनै बेला हामीले चाहिँ डाटा कलेक्सन गर्दाखेरि चाहिँ लिम्बू पत्रकार 26-27 जना थियो, सुनसरीमा मात्र एक्लै मलाई लाग्छ हाम्रो कसको पालामा हो, श्री सिजा दाईको पालामा या जनक ऋषि राईको पालामा 100 जना पत्रकार त यहीँ रहेछ राई समुदायबाट मात्र प्रतिनिधित्व गर्ने। त्यति शक्तिशाली सङ्गठनको चाहिँ एउटा हिस्सा हुनु पाउनुमा चाहिँ गर्वको विषय हो। र अन्त्यमा म यो पहिचानको आन्दोलनमा एकदमै यो निर्णायक तहमा अहिले पुगिरहेको छ र हामी खुवालुङदेखि लिएर मुकुङको आन्दोलनमा प्रतिरोध गरिरहेको छौँ, भाषाको विषयमा गरिरहेको छौँ, समाधिस्थलको बारेमा गरिरहेको छौँ। नेपाल पत्रकार महासङ्घको संस्थापक सत्यबहादुर श्रेष्ठको विषयमा पनि फोनिजले उठाइराख्दा मलाई लाग्छ किरात राई पत्रकार सङ्घले पनि संस्थागत रूपमै धारणा दिनु पर्यो, नडराइकन होइन, अविचलित रूपमा। त्यो म कामना गर्दै बेलायतले फोनिजलाई त नजिकबाट हेरिरहेको छ, आवश्यक पऱ्यो भने कुनै पनि किसिमको सहयोग गर्नको लागि चाहिँ किरात राई पत्रकार सङ्घको लागि चाहिँ हामी तयार रहेको जानकारी गराउँदै पुनः 17औं वर्षको उपलक्ष्यमा हार्दिक बधाई दिन चाहन्छु। आलाङ्ने सेवा, सेवा र नोगेन।
किरात राई
भन्ने बित्तिकै किरात राई पत्रकार भन्ने बित्तिकै एउटा आफ्नो छुट्टै पृष्ठभूमि छ। त्यसलाई अझै सशक्त बनाउनुको निमित्त, त्यसलाई अझै संस्थागत रूपमा विभिन्न सहज कार्यक्रम गर्नको निमित्त, त्यति मात्रै होइन, सिङ्गो सुनसरी जिल्लाको पत्रकारहरूको हरेक गतिविधि गर्नको निमित्त हामी किरात राई यायोखासँग हरेक इक्विपमेन्टहरू छ होइन, प्रोजेक्टरहरूदेखि लिएर साउन्ड सिस्टमदेखि लिएर हलहरूदेखि लिएर र सानो दायरामा यदि गर्नुहुन्छ भने यहाँ पनि छ। त्यसले गर्दा तपाईँहरूलाई 17औं स्थापना दिवसको उपहारस्वरूप किरात राई पत्रकार लगायत सम्पूर्ण पत्रकार अन्य जातीय सङ्घ संस्थाको र मूलधारको हाम्रो पत्रकार महासङ्घ सुनसरीलाई चाहिँ कार्यक्रम गर्नलाई निःशुल्क हामी सबै इक्विपमेन्ट्सहरू दिन हामी तत्पर छौँ, दिन्छौँ। र तपाईँहरूले अब हरेक कार्यक्रम यहाँ गरिदिनु हुन म विनम्र आग्रह गर्न चाहन्छु। र तपाईँहरूको हुन्छ वार्षिक कार्यक्रमहरू चाहिँ यही ठाउँमा गर्नुहुन्छ भने हामी चाहिँ शुल्क लिन्छौँ, तपाईँहरूलाई चाहिँ निःशुल्क हामी उपलब्ध पनि गराउँछौँ भन्दै अहिले देश विदेश हाम्रो नेपालमा यो अहिले बाढी पहिरोले चाहिँ ठुलो जनधनको क्षति, मानवीय क्षति भएको छ। उहाँहरूको चाहिँ नि मृत्युवरण दिवङ्गत हुनेको चाहिँ नि भावपूर्ण श्रद्धाञ्जली दिँदै जो उपचारमा रहनुहुन्छ त्यसको निमित्त शीघ्र स्वास्थ्यलाई कामना गर्दै किराँत सुनसरीले पनि त्यो सम्बन्धमा केही हामीले चासो राखेको छौँ, हामीले केही बोध गरेको छौँ भन्दै फेरि पनि म 17औं स्थापना दिवस किरात राई पत्रकारको 17औं एनिभर्सरीको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
ओह्र सरेर आज हामीले यो स्थापना दिवस सुनसरीमा मनाउँदै गर्दा केन्द्रको तर्फबाट प्रतिनिधित्व गर्दै मैले केही राख्न पाउँदा यो स्थान दिनुहुने यायोखालाई बिर्सिनु भएन। सो यो यायोखाको नेतृत्व गर्नुहुने अध्यक्षज्यूलाई धन्यवाद भन्दै केन्द्रको तर्फबाट प्रतिनिधि कोषाध्यक्ष देखिरहेको छु, नुता पनि त्यहीँ छ। त्यसो त मैले एकदमै थोरै कुरा राख्छु। अघि हाम्रो अग्रज पत्रकार हाम्रो चेली मनिता चामलिङज्यूले भन्दै हुनुहुन्थ्यो उतार चढावहरू सङ्गठनमा आए। अब किरात राई पत्रकारको इतिहासको विषयमा किरात राई पत्रकारको गान गाउनको लागि सायद त्यो ल्याकत म राख्दिनँ, किनभने यो स्थापना हुँदै गर्दा संस्थापकहरू किरात राई पत्रकारको दिग्गज अनुहारहरू यहीँ वरपर हुनुहुन्छ, त्यसैले मैले केही बोलिनँ। मात्रै मैले के भने मेरो पुस्ताले किरात राई पत्रकारलाई चिन्दै गर्दा धरानको पत्रकारितामा त्यो समयसम्म पनि पत्रकारिता जगतमा किरात राई पत्रकारको उपस्थितिको महत्त्व राख्थ्यो। मलाई लाग्छ आज पनि राख्छ, थोर बहुत समयले तलमाथि गरेको छ, यो सच्चिने कुरा हो, सच्याउँदै गर्दा सचिन्छ भन्ने लाग्छ मलाई। तथापि अघि थेबेजीले कुरा उठाइरहनु भएको थियो होला, पहिचानको विषयमा किरात राई पत्रकारको धारणा के भन्ने विषय होला, त्यसमा पनि छोटो विचार मेरो। जतिखेर जल्दो बल्दो प्रदेशको विषयमा नामाकरणको विषयमा पहिचानको कुरा उठिराखेको थियो, त्यतिखेर तत्कालीन कार्य समितिमा म केन्द्रीय सदस्य थिएँ यायोखा आफैमा, र यतातिर किरात राई पत्रकारको नेतृत्व गर्दै गर्दा पनि मैले त्यतिखेर आफूले जानेको सकेको र भ्याएको प्रदेशसँग जाने छलफलहरू छुटाइन भन्ने लाग्छ मलाई। अहिले सेलाएर गएको छ, अलिक प्यारालाइसिस भएको छ अभियान, तथापि फेरि पनि त्यो जुर्मुराएर आयो र एकलौटी रूपमा हुनेवाला केही नै छैन। समूह पहिचान पक्षधरहरू एक भयो भने हिजो पनि पहिचान पक्षधरहरू हामीले त्यतिखेरै समूह बनाएर छलफलमा बस्दै गर्दा पनि पहिचान पक्षधरहरू छिन्न भिन्न भएको देखेको थिएँ मैले। पहिचान पक्षधर एउटा समूह लिएर जाँदाखेरि त्यो भित्रको पनि पहिचान चाहिँ म अलिक फरक पहिचानको हो भन्ने, पहिचानभित्रको पनि पहिचान खोज्ने समूहले गर्दाखेरि हाम्रो मुद्दा अलिक फितलो भयो भन्ने लाग्छ त्यतिखेर। आजको समयमा आउँदाखेरि फेरि एकजुट हुन चाहन्छ भने त्यतिखेर किरात राई पत्रकारको जिम्मा लिँदै, केन्द्रको तर्फबाट जिम्मा लिँदै, नुनता कोषाध्यक्ष यहाँ साक्षी राख्दै आधिकारिक धारणा के हुनुपर्ने हो, कसो हुनुपर्ने हो, छलफलमा बसेर सङ्गठन पुरै रूपमा त्यो समूहसँग आबद्ध रहेर त्यो अभियानमा साङ्गठनिक रूपमा लाग्छ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। यति भन्दै गर्दा मैले बिर्सिन नहुने कुरा, यो प्राकृतिक प्रकोपमा परी चाहिँ नि परिवारको सदस्य गुमाउनु भएका सम्पूर्ण परिवारप्रति म मेरो संवेदना प्रकट गरेँ। मेरो अभिन्न मित्र, मैले पछिल्लो समय फेसबुक पोस्ट गरेको थिएँ, लामो समय विदेशमा रहेर मकाउमा रहेर निरन्तर यहाँको सामाजिक कुराहरूमा मसँग सम्पर्कमा रहिरहने र नेपाल आइसकेपछि पनि पत्रकारितामा निकै चासो दिने मेरो अभिन्न मित्र भर्खरै मात्र उहाँको चाहिँ नि यो चाहिँ सांसारिक जीवनबाट उहाँले बिदा लिनुभएको छ। उहाँलाई मैले सम्झेँ, उहाँको परिवारप्रति फेरि पनि मैले संवेदना प्रकट गरेँ। किरात राई पत्रकार मैले जति बोले पनि यो व्याख्या गरेर नसकिने विषय हो सुनसरीको लागि। अघि सायद सन्तोषजीले प्रसङ्ग उठाइसक्नु भएको छ। त्यो कालीन उहाँको त्यो समयमा जे जति घटे हामीले इतिहास पढ्यौँ, त्यस पछाडि हामीले भोग्यौँ, अब हामी देख्दैछौँ।
अबको नयाँ पुस्ताको लागि चाहिँ मैले यति मात्र भने, मेरो पुस्ताले जति बुझ्यो बुझ्यो, जति भोग्यो, गल्ती गर्यो, चाहिँ नि सफल भयो असफल भयो, त्यो भोलि इतिहासले लेख्ला। अबको नयाँ पुस्ताको लागि मेन स्ट्रिम मिडिया भनेर पछि भाग्दै गर्दा पनि हामी पछि पत्रकारितामा रहन्छौँ नरहन्छौँ, तर हाम्रो सम्मान, हाम्रो माया, हाम्रो लगाव पत्रकारिताप्रति उत्तिकै रहन्छ भन्ने लाग्छ मलाई। र जो जो अहिले के भन्छ क्रियाशील पत्रकारको रूपमा नयाँ पुस्ता जन्मिनु भएको छ, सम्पूर्णलाई मेन स्ट्रिम मिडियाको बहानामा हाम्रो मातृभाषा, आफ्नो अस्तित्व र आफ्नो पहिचान नबिर्सिनु होला भन्न चाहन्छु। जहाँ जति जसरी सक्नुहुन्छ आफ्नो योगदान यथावत राख्नुहोला। मेरो शुभकामना छ।
ए भाइ
हामीले सक्ने सहयोग, हामीले सक्ने सल्लाह र हामीले सक्ने सुझाव दिन हामी 24 घन्टा तयार छौँ। तपाईँहरूको सहयोगको अपेक्षा हामीले राख्छौँ, हाम्रो सहयोगको अपेक्षा निर्बाध रूपमा राख्नुहोला भन्दै आजको यो स्थापना दिवसको शुभकामना हामी सम्पूर्णलाई एकमुष्ट दिँदै बदली सानो
रोहित दाई, रोहित दाई, तपाईँ र दुईजना भएर
ल यो पहिले हस्तान्तरण गरौँ, खाम पनि दिउँ।
उहाँ चाहिँ अलिकति टाढो हिँड्न गाह्रो भएको हुनाले उहाँको प्रतिनिधि गोपाल दाहाल ज्यूले उहाँ समक्ष पुर्याइदिनु हुने छ।
सबैलाई बधाई छ।